नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि उपस्थित भइसकेको छु। म हो तपाईँहरूकै हरपलको साथी इन्द्र जिजबिसा। आज हामी धने तामाङको कोठामा आइपुगेका छौँ र धने तामाङको कोठामा पछिल्लो समय सामाजिक सञ्जालमा अत्यन्तै चर्चा पाउन सफल भएको एक जोडी पनि आउनुभएको छ। उहाँहरू हुनुहुन्छ गजेन्द्र नेम्वाङ र भाइरल चियावाली अर्थात् सृष्टि तामाङ आउनुभएको छ। यहाँलाई सर्वविदितै भएको कुरो हो, केही दिन अगाडि मात्रै सन्तोषी तामाङ जो चाहिँ विभिन्न चराचुरुङ्गी र जनावरहरूको आवाज निकालेर चर्चा पाउन सफल हुनुभएकी थिए, उहाँको चाहिँ विभत्स तरिकाले हत्या भइसके पछाडि अहिले प्रहरीले उहाँको हत्यामा संलग्न भनेर एकजनालाई हिरासतमा लिइसकेको अवस्था छ। र केही दिन अगाडि मात्रै सन्तोषी तामाङको धर्म बाबा धने तामाङ चाहिँ बौद्ध परम्परा अनुसार, बुद्धिस्ट परम्परा अनुसार चाहिँ बौद्धमा गएर गुम्बामा गएर चाहिँ नुन तेल चोखिने काम गर्नुभएको छ। यस पछाडिको दिनहरू कसरी बिताउँदै हुनुहुन्छ र आज भाइरल यी जोडीहरूसँग के कस्ता कुराहरू हुन्छन् यहाँहरूसँग राख्ने नै छु। स्वागत छ यहाँ सबैजनालाई।
Thank you हजुर, नमस्ते, स्वागत छ।
नमस्ते हजुर।
हजुर धने सर, दिनहरू कसरी बित्दैछ जुन सन्तोषीको अन्त्येष्टि पछाडिको दिनहरू चाहिँ?
हजुर, दुःख गर्दै सम्झनामा अलि हजुरहरू आउनुहुन्छ, मलाई अलि हिम्मत बढाइदिनुहुन्छ, त्यसको लागि हजुरहरूलाई धन्यवाद। अब सकि नसकी सम्झेर बिर्सिने कोसिस गर्छु हजुरको। सक्नु त्यति सजिलो पनि हुँदैन, कुनै बेलामा सक्ला जस्तो हुन्छ, कुनै बेलामा अलि बिर्सिनु गाह्रो पनि हुन्छ। अब मन कहिले रुन्छ, कहिले ठिकै लाग्छ, यस्तै गरेर दुःख सुख गरेर बितिरहेको छु। हजुरहरूले आएर अन्तर्वार्ता लिनुहुन्छ, त्यसको लागि अलिकति राम्रै गरेर ऊ गर्नुभएको छ, प्रचार गरिदिनु भएको छ। अब म कमजोरी भएको अवस्था भएर हजुरहरूले सहयोग गर्ने कोसिस गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
पक्कै पनि धने सर, हाम्रो पनि यहाँप्रति हार्दिक संवेदना छ, उत्तिकै सहानुभूति पनि छ। एकदम दुःख लाग्छ यो दुःखको घडीमा हामी पनि तपाईँलाई हार्दिक संवेदना भन्न चाहन्छौँ। र यता हुनुहुन्छ गजेन्द्र सर। गजेन्द्र सर, जस्तै सन्तोषी सुब्बा, यहाँ पनि गजेन्द्र नेम्वाङ जो याक्थुङ समुदायबाटै प्रतिनिधित्व गर्नुहुन्छ र तर आजसम्म लिम्बू सङ्घ संस्थाहरू कुनै पनि यहाँ नआएको र चासो नदेखेको देखियो।
Right sir, yeah right sir.
किराँत याक्थुङ चुङलुङ लगायत अरू सङ्घ संस्थाहरू चासो नदेखेको देखियो र आज यहाँ लिम्बूको प्रतिनिधित्व गर्दै यहाँ आउनुभएको छ। सर, के भन्नुहुन्छ?
अब मिडियामा आएको सबै न्युजहरू रिडिङ गर्दा, पढ्दा, हेर्दा सुब्बा सुब्बा भन्ने कुरा आयो, तैपनि अलिकति कन्फ्युज त रह्यो नि। मैले अघि पनि भने नि, अब पोखराको मुख्यमन्त्री त गण्डकी प्रदेशको त पृथ्वी सुब्बा गुरुङ हो नि, कन्फ्युजन हुन्छ नि। के हो के हो, सुब्बा भनेपछि लिम्बू सुब्बा पर्यो या गुरुङ सुब्बा या केही क्लियर भएन कि, त्यसकारण त्यो क्लियर नभएको परिवेशमा त्यो हराइरहेको थियो।
नाम सुब्बा हो कि?
तर जब थाहा पायो बसन्ती तामाङ मार्फत उहाँको चाहिँ धर्मपुत्री चाहिँ लिम्बू हुनुहुँदो रहेछ। ओहो, त्यसो भने त अब हाम्रो भाइरल जोडी पनि त्यस्तै, अब म लिम्बू उहाँ तामाङ, यता उहाँको खस्नुभएको छोरी फेरि लिम्बू, फेरि उहाँ तामाङ, let's go भन्ने त्यसकारण आएको।
आएको।
अर्को कुरामा भन्ने हो भने अघि हजुरले भन्नु नि, संवेदना र श्रद्धाञ्जली व्यक्त गर्नु बुवाले आएको।
धन्यवाद हजुर।
पक्कै पनि फेरि पनि हाम्रो पनि हार्दिक संवेदना त छँदैछ नै। जस्तै अहिले पछिल्लो समय अलिकति क्लियर हुँदै आएको अवस्था छ, सन्तोषी सुब्बा चाहिँ याक्थुङ समुदायबाट रहेछन् भनेर चाहिँ
थर पनि थाहा भयो सर आज उहाँ थेबी, जस्तै म लिम्बू समुदायको नेम्बाङ हो, त्यस्तै उहाँको चाहिँ धर्मपुत्री चाहिँ सन्तोषी थेबी।
के रहेछ? थेबे। धेरैले यो जिज्ञासा राखेको कुरा पनि हो, कुन समुदायबाट चाहिँ कुन लिम्बू रहेछ, कुन समुदायबाट चाहिँ कुन लिम्बू रहेछ भनेर धेरैलाई यो थाहा नभएको कुरो उहाँ थेबे रहेछ।
आज धेरै क्लियर हुँदैछ सर। यहाँलाई स्पष्ट पारौँ, गजेन्द्र राज नेम्बाङको यहाँ इन्ट्री अथवा आगमन सँगसँगै त्यो दृश्य अब हट्यो, अब क्लियर।
धेरै कुरा खुल्यो।
सन्तोषी सुब्बा थेबी, लिम्बू थेबी।
लिम्बू थेबे।
त्यसकारण सारा लिम्बूहरू, थेबी मित्रहरू या जो कोही एनी वान लिम्बूहरू चाहिँ please attract to him, please help him, I kindly request you. म हार्दिकतापूर्वक अनुरोध गर्दछु कि उहाँले 18 वर्ष राम्रो राम्रो छोरी चेलीलाई पाल्नुभयो, हुर्काउनु भयो अभाव र पीडाका बावजुद चप्पल बेच्दै। त्यसकारण संसारभरि रहनुभएका तमाम लिम्बू समुदायलाई उहाँलाई सहयोग गर्नु म अपिल गर्दछु।
उहाँ याक्थुङ समुदायबाट भइसके पछाडि
राइट।
सानो अनि कुर्छ मैले
किराँत याक्थुङ चुम्लुङहरू जस्ता सङ्घ संस्थाले कुनै चासो गरेको देखिएन। यहाँ चाहिँ कस्तो प्रश्न भयो भने हुने खाने बोल्नु सक्ने टाठा बाठा धनी बलिया बङ्गाहरूको लागि सबैले हार्दिक श्रद्धाञ्जली दिन चाहिँ तछाड मछाड गर्ने, तर यी यस्ता लुकेका प्रतिभाहरू, निम्नवर्गीय परिवारहरू जो बोल्न सक्दैन सन्तोषी जस्तो सोझा र सिधाको लागि हार्दिक श्रद्धाञ्जलीसम्म दिएको पाइएन नि सर।
छोडेर नि आउँछ नि।
किराँत याक्थुङ चुम्लुङले गर्ने जति पनि आयामहरू छ, समाज सुधार र परिवर्तन या राम्रो काम जे जति गरिरहेछ नि, धेरै मध्ये एउटा यो पनि हो।
कुर्छ है मम्मीले त
यस्ता दुखी पीडितलाई हेर्नुपर्छ र हेरिरहेको छ। तर यो पालि यो विषयमा चाहिँ किन उनी मौन रह्यो या आएको छैन त्यो चाहिँ मलाई थाहा छैन है। तर उहाँहरू आउनुपर्छ, किन भन्दाखेरि उहाँहरू नआइकन अब त्यो छोरी चेली हेर्नुहोस् त, विभत्स हत्या भयो, संसारले देखिरहेको छ, संसारमा एक किसिमको पराकम्प गइरहेछ। त्यसकारण सङ्घ संस्था आबद्ध जो कोहीलाई आएर धनी तामाङज्यूप्रति साथ र सहयोगको ऐक्यबद्धता जनाउन म एक जिम्मेवार मनोक्रान्तिको एउटा योद्धा भएको हैसियतले त्यसमा हजुरलाई के भन्नुभयो, हामी भाइरल त भइगयो नै नाताले म अनुरोध गर्दछु, अपिल गर्दछु।
चलाउनु
जस्तै सन्तोषी सुब्बा कुनै गुमनाम नाम पनि होइन, एकदम आफै चर्चित प्रतिभा पनि हुनुहुन्थ्यो र उहाँको हत्या भइसके पछाडि यो मिडियामा
उनी आफैमा चर्चित प्रतिभाशाली हो।
हो
छ्यापछ्याप्ती यत्र तत्र सर्वत्र आएको पनि हो र सन्तोषी सुब्बा भनेर एक वर्ष अगाडि नै विभिन्न मिडियामा आइसकेको कुरा पनि हो।
हजुर हजुर
तर अन्त्येष्टिको दिन पशुपति आर्य
छानी
हजुर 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 हजुर
घाटमा कोही पनि पुगेको देखिएन। उहाँ आफैले दागबत्ती दिनुभयो, आफैले आफ्नो कर्मकाण्ड गर्नुभयो, आफैले सन्तोषी सुब्बाको कर्मकाण्ड गरिदिनु भयो।
हजुर हजुर। इन्द्र सर, कुरा यसो, यदि मैले उनी लिम्बू भएर बुझेको भए म आउँथेँ, तर म त्यो अघि भन्नु त्यो जसरी कुहिरोको बिचमा काग हराउँछ नि कुहिरी मण्डलमा, I was not clear, तर अहिले क्लियर भयो, सो I'm here.
त्यस्तै भयो।
त्यसकारण म आएको छु। तर अब राम्रो हुन्छ, हामी त साथ रहन्छ। तपाईँको मोबाइल अब म लगिहाल्छु।
पक्कै पनि आज हामीलाई पनि धेरै खुसी लागेको छ। जो धेरै लिम्बूहरू, लिम्बू त नभनौँ, व्यक्तिगत तरिकाले मैले भन्न खोजेको होइन, सङ्घ संस्था र समुदायहरू
समुदाय सर र संस्था।
कोही पनि नआएको अवस्थामा आज गजेन्द्र नेउमाङ चाहिँ यहाँसम्म आइपुग्नु भएको छ र उहाँले केही गर्छु उहाँलाई भनेर प्रतिबद्धता पनि जनाउनु भएको छ।
हजुर हजुर
यहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यता हुनुहुन्छ भाइरल चियावाली, अत्यन्तै चर्चित नाम सृष्टि तामाङ। जस्तै तपाईँ पनि तामाङ, उहाँ पनि तामाङ, कम्बाइन भयो।
हजुर
हजुर, जस्तै आज उहाँ बुवालाई भेटिसके पछाडि होइन, तपाईँ पनि एक दुखी हुनुहुन्थ्यो, पीडित हुनुहुन्थ्यो, हिजोको दिनमा आफ्नै तरिकाले स्ट्रगल गरिरहनु भएको थियो, सङ्घर्ष गरिरहनु भएको थियो। तपाईँले जुन एक प्रकारले आफ्नै हिसाबले बिजनेस भनौँ न, सानो या ठुलो एउटा चिया बेचिरहनु भएको थियो थर्मसमा बोकेर, त्यो पिरियडमा, त्यो सिचुएसनमा चाहिँ तपाईँले आफ्नो पीडा, आफ्नो जुन अनुभवहरू अनुभूति गरिसक्नु भएको छ। आज उहाँको पीडा त्यस्तै दर्दनाक छ, तपाईँको भन्दा अझै दर्दनाक देखिन्छ।
एकदम।
उहाँलाई भेटिसकेपछि के लाग्छ तपाईँलाई?
उहाँलाई भेटिसकेपछि चाहिँ एकदम दुःख लाग्यो होइन, किनभने मेरोभन्दा धेरै पीडा छ उहाँको। उहाँको बस्ने अवस्था हेर्नु त्यस्तै, पानी चुहिएको छ त्यस्तै होइन, अब किचनमा त्यस्तै, यहाँ सुत्ने रुममा पनि त्यस्तै छ। मेरो त त्यस्तो त छैन नि, कमसेकम मेरो त राम्रै छ होइन, बस्ने खाने त राम्रै छ मेरो। मेरो हेरी त उहाँ एकदमै नाजुक अवस्थामा हुनुहुन्छ होइन। र आज जुन उहाँको एउटा छोरी थियो, 18 वर्ष उहाँले पाल्नु भएको सन्तोषी सुब्बा, आज उहाँ मार्फत हुनुहुन्न होइन। कति दुःखको कुरा छ। भोलि उहाँलाई बिमारी यताउता केही भइहाल्यो भने पनि उहाँको साथ कोही पनि छैन कि, त्यतिसम्म उहाँलाई दुःख छ होइन। मेरो त कमसेकम छ नि जे पनि, तर आज उहाँको साथमा त कोही हुनुहुन्न। एउटा भर्खरको छोरी बिहे गरेर दिनुपर्ने छोरी चाहिँ उहाँको आज यसरी भनौँ न अपराधीले चाहिँ यस्तो घटना गरेर उहाँको निधन भएको छ। एकदम दुःख लागिरहेको छ। यो बेलामा उहाँलाई साथ हुने बेलामा झन् उहाँले छोडेर जानुभएको छ। यो एकदम नमजाको कुरा भयो होइन। मलाई त अब उहाँ यस्तो चराचुरुङ्गीको भाइरल भनेर थाहा पनि थिएन, मैले यो घटना घटिसकेपछि मात्रै थाहा पाएको उहाँ यस्तो रहेछ भनेर। नभए त मैले उहाँको नामहरू त्यस्तो केही पनि सुनेको थिइनँ। र पनि थिएन। पछि जब भाइरल भएपछि, जब यो घटना घटिसकेपछि चाहिँ यस्तो उस्तो हो भनेर चाहिँ थाहा पाएँ, उहाँ यस्तो मान्छे हुनुहुँदो रहेछ र उहाँले चाहिँ 9 वर्षदेखि उहाँलाई पाल्नु भएको यताउताहरू सबै थाहा पाएँ। मैले चाहिँ आफ्नै छोरी होला भन्दा नि, तर उहाँले चाहिँ जस एउटा म भनौँ न रातिको 10 बजी चाहिँ यसरी भेटाएर ल्याउनु भएको भन्ने कुराहरू थाहा पाइयो। एकदम खुसी लाग्यो। उहाँले एउटा आफूले जन्म नदिए पनि तर आफूले पालेर उहाँलाई 18 वर्षसम्म कर्म दिनुभएको रहेछ। एकदमै खुसी लाग्यो र यहाँको अवस्था देख्दा चाहिँ एकदमै दुःख पनि लागिरहेछ।
दुःख लागेको छ।
हजुर
पक्कै पनि यहाँले भने जस्तै धने तामाङको आज सहारा
हजुर।
चुटिएको छ। उहाँको सहारा कोही पनि छैन अब, तर हामी छौँ सबैजना। एउटा सन्तोषी सुब्बा नभएर के भयो, हामी धेरैजना छौँ। सन्तोषी सुब्बाको ठाउँमा सृष्टि तामाङ, गजेन्द्र नेमाङ, म इन्द्र जिजीविसा लगायत धेरै तमाम आम नेपालीहरू छौँ र रहने पनि छौँ। र दुःखको साथ भन्नुपर्छ, धने तामाङको आफन्त भन्ने चाहिँ एकजना दाजु हुनुहुन्थ्यो, उहाँसँग पनि सम्पर्क छैन र आफन्तको दाजुको अलावा अरू साथी छैन क्या र, होइन कि कसो?
अनि दाजु हुनुहुन्छ आफ्नो भनेको, हजुर,
दाजु हुनुहुन्छ, दाजुको अलावा अरू कोही हुनुहुन्न।
अरू त कोही हुनुहुन्न नजिक।
उहाँ यही नक्सालमा
मेरो दाजुको अलावा मेरो साउजी हुनुहुन्थ्यो विदेशमा।
साउजी।
अनि मलाई यसो सहयोग गर्ने चाहिँ सानो गोचरमा सुरज भाइहरू हुनुहुन्छ। अस्ति लास चलाउने बेलामा सक्दो सहयोग गर्नुभएको उहाँहरूले। मेरो मसँग पैसा नपुग्ला भनेर उहाँहरूले खर्च गर्नुभयो 15-16 हजार रुपियाँ लगभग। मेरो चाहिँ 20,000 खर्च हुने ठाउँमा मेरो जम्मा 3800 मात्रै खर्च भयो, सबै उहाँहरूले बेहोर्नुभयो। सानो गोचनको सुरज भाइ, अरविन्द भाइ, प्रज्वल भाइ, अनि सुरेन भाइ, अनि उहाँको साथीहरू हुनुहुन्थ्यो, जम्मा 10-11 जना हुनुहुन्थ्यो। उहाँहरूले गर्दाखेरि पशुपतिमा नि फ्री गर्नुभयो, अस्पतालमा नि फ्री गर्नुभयो। दक्षिणकाली माताकोबाट लास ल्याउने काम चाहिँ एम्बुलेन्सले गर्नुभयो। उहाँलाई मैले 4,000 दिएँ। अरू सबै मेरो पैसा खर्च हुनेबाट उहाँ सुरज भाइ र उहाँको साथीहरू 4जना, मैले भने नि हजुरलाई अघि 4जनाको नाम सुरज भाइ, अरविन्द भाइ, अनि प्रज्वल भाइ, अनि सुरेन भाइ,
उहाँहरूलाई पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद, जसले चाहिँ सहयोग गर्नुभयो होइन।
अनि अरू अरू भाइहरू पनि हुनुहुन्छ।
उहाँ जस्तो धने तामाङ जस्तो एउटा मनको विशाल हृदयको धनी होइन, मान्छे ठुलो र महान बन्नलाई धेरै पैसा, धेरै धन सम्पत्ति, धेरै बलियो नै हुनुपर्छ भन्ने होइन, र मान्छे महान हुनलाई मनको धनी हुनुपर्छ, जो एउटा उहाँले देखाउनु भएको छ, एउटा उदाहरणीय पात्र पनि हुनुहुन्छ। धेरैले सोध्छन् धनी भयो भने ठुलो हुन्छ, बलियो भयो भने सबैले मान्छ, ह्यान्डसम भयो भने सबैले पत्याउँछ, तर यो होइन,
मूल कुरा मन हो,
मन हो सबैभन्दा ठुलो कुरो।
मन छ
मान्छेको मन भयो भने, विशाल हृदय भयो भने सबैको प्रिय बन्न सकिन्छ, सबैको मन मस्तिष्कमा बस्न सकिन्छ।
सबै हुन्छ।
यो चाहिँ उहाँहरूले देखिसक्नु भएको छ। गजेन्द्र सर, अब के के चाहिँ गर्न सकिन्छ त उहाँको लागि, तपाईँले के सोच्नु भएको छ?
त्यही त, पहिला त यहाँको ठाउँहरू निरीक्षण गर्नु, अवलोकन गर्नु पर्यो जुन भइसक्यो। किचन पनि हेरियो, यो अहिले बसेको कोठा छ, उनीसँग चाहिँ मन भुलाउने न टिभी छ, न युट्युब हेर्ने, न गतिलो मोबाइल छ, केही पनि छैन, बाटो साँग्रो छ। त्यसकारण उहाँ सबभन्दा राम्रो चाहिँ यदि दुनियाँले यदि हेर्नु महानुभाव दर्शकहरूको पैसा यदि दिनुहुन्छ र आएको खण्डमा चाहिँ कोठा सर्नु राम्रो हो। किन भन्दा यो कोठा त हुन त हो पहिल्यैदेखि बसेको ठाउँ माया लाग्छ होला, त्यो आफ्नो ठाउँमा छ, तर चिसो छ नि त, यो त दुइटै चिसो छ, मच्छर कति लाग्ला यहाँ भोलि पर्सि, अनि के अरे मङ्सिर पुसमा कति जाडो होला यहाँ। त्यसकारण एकदमै नाजुक छ कि दयनीय जस्तै। यहाँ तपाईँ हामी जस्तो मान्छे त यहाँ सुत्नु सक्दैन एक रात पनि हो। हुन त हाम्रो अलिकति बाहिरै बस्ने बानी भएकोले पनि हेर्दा, तर this is not comfortable, this is totally wrong for the health and happiness. स्वास्थ्यको लागि, मानसिक शारीरिक स्वास्थ्यको लागि यो ठाउँ उपयुक्त छैन। त्यसकारण उहाँलाई चाहिँ अब मैले अघि अपिल गरिसकेँ, फेरि पनि भन्दैछु कि बाहिरबाट जति पनि पैसा आयो भने एकदम पारदर्शी ढङ्गले उहाँलाई बुझाइने छ मिडियाको अगाडि, दायाँ बायाँ हुँदैन र आए दिनुहोस्, आएको खण्डमा यो ठाउँबाट उहाँलाई सिफ्ट गराउनु सबभन्दा राम्रो हुन्छ, त्यस्तो मलाई लाग्छ।
हजुर, जस्तै सर नि, सरसँग एउटा जिज्ञासा राख्न मन लाग्यो मलाई। यस्तो सहयोगहरू धेरै आउने गरेका छन् र पठाउने गरेका पनि छन्, आइरहेको पनि छ।
आइरहेको पनि छ।
तर के छ भन्दाखेरि यसको विकल्पको रूपमा चाहिँ जस्तै उहाँलाई अहिले हामीले 50 जनाले 1-1 हजार उठायो भने 50,000 त आउँछ, त्यसले एउटा राम्रो ठाउँमा कोठा सेटल गर्न सकिन्छ।
हजुर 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 हजुर
तर कोठा सेटल गरिसके पछाडि फेरि अर्को महिनादेखि भाडा कसरी तिर्ने भन्ने चुनौती हुन्छ।
चुनौती त छ। हजुर हजुर
तर त्यसको अलावा त्यसको विकल्पमा चाहिँ उहाँलाई कहीँ एउटा सानो सटर लिएर 50,000को चाहिँ त्यसमा सामान हालेर उहाँलाई व्यापार गर्न लगायो भने त्यसको इन्कमले उहाँ आफै इस्टाब्लिस हुँदै जान्थ्यो कि भन्नेतिर हामी किन सोच्दैनौँ? यो तपाईँलाई मात्रै प्रश्न होइन, धेरैलाई कसैले तपाईँको एक बोरा चामल दिनुहुन्छ, कसैलाई के दिनुहुन्छ, कसैले 2-4 हजार पैसा दिनुहुन्छ अनि राम्रो ठाउँमा कोठा सेटल गराउनुहुन्छ, तर भोलिको दिनमा कसरी कोठा भाडा तिर्ने भनेर चुनौती हुन्छ।
हजुर। त्यो यहाँले सोध्नुभएको चाहिँ दीर्घकालीन कुरा हो, लङ लास्टिङको कुरा आउँछ होइन, त्यसको लागि त्यो महत्त्वपूर्ण छ। तर ती सबैको पनि ती सबै कुराहरूको चाँजो पाँजो मिलाउने अन्त त पैसामा नै भर पर्छ। र अहिलेको जमानामा मानिसहरूसँग पैसा थुप्रो छ, पैसा दिनु पनि चाहन्छन्, तर विश्वसनीयताको अभाव छ कि। तर तुलनात्मक हिसाबले चाहिँ हामी दाबीका साथ भन्छौँ हामीसँग चाहिँ विश्वसनीयता छ। हाम्रो लागि चाहिँ इमेज र प्रतिष्ठा नै सबैभन्दा ठुलो कुरा हो कि पैसा होइन कि। त्यसकारण मैले हजुर हिजो आउनुभएको थियो हाम्रो प्रोग्राममा माथि अपाङ्ग सेवा केन्द्रमा तिलबहादुरकोमा पर भयो, सबै थाहा छ बसन्ती बहिनीहरूलाई, अप्सरालाई। अत्यन्त पारदर्शी ढङ्गले मैले गरिरहेको छु, 100% जिम्मा लिएर। त्यो किसिमले काम गरियो भने सम्बन्धित ठाउँमा पुग्ने पनि हो, पैसा दिने मान्छे पनि खुसी हुने हो, फेरि अपडेट हुनुपर्ने हुन्छ मिनेट मिनेटमा उहाँहरूसँग, मिडियामा त्यतिकै। त्यो सबै मिल्यो भने मात्रै तपाईँको चाहिँ A to Z तालमेल मिल्ने हो सर, विन विन थ्योरी हुने हो। अन्यथा लिकिङ भयो भने समस्या आउँछ। लिकिङ आयो भने सबैभन्दा ठुलो इमेज चाहिँ सम्बन्धित मान्छे धरापमा पर्छ।
पर्छ,
म एकदमै होसियार भएर काम गरिरहन्छु, तर मलाई फरक पर्दैन, किन भन्दाखेरि म भित्रैदेखि आश्वस्त यस्तो मान्छे हो कि म जे गर्छु सही मात्रै गर्छु।
स्ट्रङ हुनुहुन्छ। पक्कै पनि गजेन्द्र नेम्बाङ एक पारदर्शी मान्छे हो जसको लोभ छैन, मोह छैन, पाप छैन।
त्यति मात्रै होइन सर, त्यति मात्रै होइन छैन, हामीमाथि आइलाग्ने आरोप प्रत्यारोप र कमेन्टसँग डराउने मान्छे होइन, म सक्छु।
हजुर, सामना गर्न तयार हुनुहुन्छ, सहन शक्ति छ।
त्यसकारण मैले पत्रकारहरूलाई पेट्रोल खर्च दिँदा यदि कसैले आवाज र प्रश्न उठायो भने गजेन्द्र नेम्बाङलाई सिधै टेलिफोन नम्बर गर्नु तपाईँहरूले, अरूले भनिदिएछु, त्यसको जवाबदेही त म लिन्छु 100%। त्यस्तै हो यहाँ पनि। अहिले सृष्टि तामाङ मेरो जिम्मामा हुनुहुन्छ होइन, म उहाँको अभिभावक हो नि, उहाँको सारा हेरिरहेको छु मैले 100%। त्यसकारण म एकदम केयरफुल हुन्छु। तर त्यो भने त्यो सम्बन्ध भनेको फेरि हाम्रो सम्बन्ध भनेको चाहिँ आर्टिफिसियल होइन, त्यो नेचुरल हो। त्यो समयले, परिस्थितिले, भगवान्को आशीर्वादले कता मिलाइदिएको हो। त्यसकारण त्यसलाई समाज र मानव जातिले देख्दा गर्व गर्न लायक होस् भनेर बडा केयरफुली लिडिङ गरिरहेको छु उहाँलाई। अघि मैले उहाँलाई भने यहाँ पनि त्यही लागु हुन्छ, त्यहाँ पनि त्यही लागु हुन्छ। मैले अघि एउटा कुरा भनेको छु उहाँलाई, त्यो कुरा म तपाईँले मिडियामा भन्दैछु। म भनेको रोड बनाउँदाखेरि डाँडा काँडामा रोड बनाउँदाखेरि के गर्नुपर्छ सर? डोजरले चट्टानहरू रुखहरू ढल्दै सुरुङ ब्लास्टिङ लगाउँदै तोड्दै फोड्दै अगाडि जान्छ नि, अनि पछाडि कारहरू, गाडीहरू, ट्याक्सीहरू, जिपहरू आउने हो। म तोड्दै फोड्दै अगाडि जाने मान्छे हो, सृष्टि तामाङ पछाडि आउने मान्छे हो। समाजको सवालमा पनि त्यही हो, किनभने म त्यो सक्छु, त्यस्ता नजिरहरू सयौँ बनाएर आएको मान्छे
पक्कै पनि तपाईँले देखाइदिएको बाटोमा सृष्टि तामाङ पछ्याउने छ भन्ने हामीले पनि विश्वास गरेका छौँ।
लगायत सबै।
किनभने सृष्टि तामाङलाई जे जतिले जसले विश्वास गर्नुभएको थियो त्यो विश्वास तोडिँदैन र त्यो विश्वास गुमाउनुहुन्न र कसैको विश्वासमाथि आँच आउने काम पनि गर्नुहुन्न भन्ने हामीलाई पूर्ण विश्वास छ। र हिजोको दिनमा सृष्टि तामाङले के गरी भन्दा पनि अबको दिनमा के गर्छ भन्ने चाहिँ दुनियाँले निहालिरहेको छ। र हिजोको दिनमा सृष्टि तामाङ जे गरे पनि ठिकै थियो, कसैले वाच गर्दैन थियो। अब भाइरल भइसके पछाडि सृष्टि तामाङ यतिसम्म कि घरको गेट नागिसकेपछि उहाँको पाइला पाइलामा चाहिँ मान्छेले निहालिरहेको हुन्छ। यो पनि उहाँलाई अवगत भएकै कुरा होला। जस्तै उहाँले मेरो अभिभावक अथवा सृष्टि तामाङको अभिभावक चाहिँ म हो र मैले गाइड गर्नुपर्छ भनिरहँदाखेरि तपाईँलाई चाहिँ के लाग्छ? म त फ्रिडम हो, म स्वतन्त्र हुन चाहन्छु भन्नुहुन्छ कि कस्तो लाग्छ?
होइन, उहाँले गाइड गरेँ नि त म फ्री नै त छु नि होइन र। म त्यस्तो उहाँले चाहिँ अब मैले गाइड गरेँ भनेर उहाँले त्यो कडा अब ए गाइड दिनु हुँदैन, यहाँ नजाऊ त्यहाँ नजाऊ भन्नु भएको छैन नि त। त्यो त उहाँले त कुन ठाउँमा के गर्दाखेरि कस्तो हुन्छ भन्ने कुरा उहाँले सल्लाह दिएर गाइड गर्ने हो नि त। नि अब गाइड गऱ्यो भनेर चाहिँ उहाँले चाहिँ त्यो एउटा चरालाई बन्दकी राखेको जस्तो राख्नु भएको छैन नि त होइन। त्यो हो नि त। अब कतिपयले चाहिँ भन्छ नि कि अब गजेन्द्रले चाहिँ तिमीलाई चाहिँ दबाबमा राखेको छ हो, केही कुराहरू गर्न दिएको छैन भन्ने धेरैजना प्रश्न गर्नुहुन्छ नि त। तर त्यस्तो होइन, उहाँले गाइड किन गरेको त होइन, एउटा राम्रो लागि, जस्तै भोलिको दिन चाहिँ कतै ठक्कर नखाओस्, राम्रो होस्, भोलि कसैले चाहिँ औँला नउठाओस् भनेर चाहिँ उहाँले मलाई गाइड गर्नुभयो नि त। अब त्यो धेरैजनाले चाहिँ गजेन्द्रको मात्रै कुरा मान्ने, हाम्रो कुरै नमान्ने धेरैजनाको कुरा। तर अब कतिपयको कुरा मान्दाखेरि पनि कतै कतै त ठक्करहरू पनि खाइरहेछ नि त। त्यही भएर अब गजेन्द्र सरले चाहिँ मान्छे चिन्नु कसरी के हुन्छ त्यो चिनेर मात्रै सङ्गत गर्नु भनेर चाहिँ उहाँले मलाई धेरै कुरा सिकाउनुहुन्छ।
भन्नुहुन्छ। पक्कै पनि यी यस्ता कमेन्टहरू आउँछन् र जो हाम्रो धने तामाङकै अन्तर्वार्तामा हामीलाई पनि धेरै नकारात्मक कमेन्टहरू आउने गर्छन्, किनभने हामीलाई त्यो सह्य छ। फल फलेको हाँगामै धेरैले झटारो हान्छन् होइन, त्यही हाँगोले चोट खानुपर्छ, त्यही फलले चोट खानुपर्छ। किनभने एउटा पत्थर हो, पत्थरलाई धेरै पटक घनले हिर्काइसके पछाडि, घन र छिनोले हिर्काइसके पछाडि त्यो एउटा मूर्ति बन्छ। मूर्ति बनेपछि सबैले पुज्छ, फुलपाती चढाउँछ। त्यस्तै बन्नुपर्छ मान्छेहरू पनि।
भन्नुहोस् भन्नुहोस्।
यहाँ सधैँ मलाई हेरेर हाँसिरहनुहुन्छ तपाईँ है। यहाँले जस्तै
यस्तो हुन्छ, जति जो मान्छे चाहिँ बढी हाँस्छ नि त्यो मान्छेको चाहिँ पीडा धेरै हुन्छ। मैले नि उहाँको त्यही देखेँ। जस्तै अब म त्यस्तै छु होइन, म नि बाहिर धेरै हाँस्छु, मान्छेले भन्छ नि अब यसको चाहिँ हाँसो नै बढी छ, तर हाम्रो आफ्नो मनमा हुन्छ नि उहाँ पनि आज त्यस्तै, मैले त्यस्तै देखेँ कि उहाँ केदेखि कति हाँसिरहनु भएको छ, तर उहाँको मन कति रोइरहेछ, सायद हामी गएपछि कति रुनुहुन्छ होला होइन। किनभने त्यो पीडा उहाँलाई मात्रै थाहा हुन्छ कि, हुन त एउटा केटा मान्छे त बाहिर आँसु त देखाउँदैन होइन, किनभने कि उहाँ एकान्तमा रुनुहुन्छ कि चाहिँ अब मन रुन्छ होइन।
मेरो मन रुन्छ हजुर, मेरो मन रुन्छ,
किनभने उहाँलाई झल्को त किन नहोला र होइन। सन्तोषी सिसको चाहिँ धेरै नै उहाँलाई चाहिँ झल्को एकदमै आइरहेछ अझै पनि कति।
झल्को आउँछ हजुर, एकदम आउँछ।
अहिले त हामी यसरी धेरैजना छौँ, उहाँ भुलिरहनु भएको छ, तर अहिले एक्लै भयो भने त उहाँलाई कता कता केही न केहीमा त उहाँलाई झल्को आइरहन्छ नि।
आइरहन्छ।
त्यही भएर उहाँ अहिले जति नै हाँसिरहनु भएको छ, तर भित्र उहाँको मन एकदम रोइरहेछ।
रहेछ। हजुर, अब जस्तै हाम्रो धने तामाङको कुरा त मोटामोटी रूपमा हामीले योभन्दा अगाडिको कुराकानीमा सबै नै राखिसकेका नै छौँ। अब तपाईँ चाहिँ अझै हाम्रो गजेन्द्र सरले अघि भन्नुभयो होइन, सहयोगको लागि एउटा अपिल गर्नुभयो, तपाईँ के भन्नुहुन्छ, उहाँको लागि के गर्नुहुन्छ? त्यस्तै गजेन्द्र सरकै ऐजन हो कि अथवा के छ थप कुराहरू तपाईँको?
होइन, म नि गजेन्द्र सरलाई नै उ गर्न चाहन्छु अब, किनभने उहाँले नै सबै कुराहरू छुटाउनुहुन्छ।
ऐजन ऐजन।
उहाँ अब मेरो अभिभावक पनि हुनुहुन्छ भने उहाँको हरेक कुराको डिसिजन त उहाँले नै गर्ने हो, मैले त उहाँलाई हातमा हात मात्रै गर्ने हो। र त्यही पनि दर्शकबिनहरूलाई त्यही भन्न चाहन्छु, एउटा उहाँको दुःख पीडा होइन, बस्ने अवस्था त्यस्तै छ, एकदमै नाजुक। उहाँले भने जस्तै यहाँ बस्न पनि हामी एकछिन पनि सक्दैनौँ। मैले अघि नै भने, म त यहाँ यसो बसेर केही खाऊँ भन्यो भने मेरो आँटै आउँदैन कि, त्यस्तो साह्रो गाह्रो छ उहाँलाई होइन। र उहाँलाई चाहिँ केही राम्रो कोठा या उहाँलाई चाहिँ केही कामहरू पनि, कोठा मात्रै लिएर हुँदैन, उहाँलाई कामको पनि आवश्यक पर्छ होइन, किनभने भाडा दिनुपर्छ। सधैँभरि अब अरूले पनि सहयोग गर्छ भनेर आश पनि गर्नु हुँदैन, मेन कुरा आफूले पनि केही गर्नुपर्छ होइन। सधैँभरि कस्तो हुन्छ भने अरूले दिन्छ भनेर चाहिँ आफू चाहिँ अलिकति एनर्जी घट्दै जान्छ कि, त्योभन्दा बरु उहाँले केही काम पायो भने होइन, त्यही कामलाई चाहिँ बढाउँदै उहाँले चाहिँ केही पेसा उहाँसँग भयो भने चाहिँ त्यो कोठा भाडा तिर्न उहाँलाई एकदमै सजिलो हुन्छ जस्तो लाग्छ मलाई। र उहाँको चाहिँ अब गजेन्द्र सरले भनिसक्नु भएको छ सबैजनालाई चाहिँ उहाँलाई चाहिँ केही सहयोगहरू जुटाइदिनु भनेर, सायद गजेन्द्र सरको बोलीमा बन्दुकको गोली एउटै हो, सायद छिटै लाग्छ होला भन्ने मलाई खुसी लागिरहेछ।
तपाईँले सरले
पक्कै पनि हामीले लाखौँ करोडौँको सहयोगको अपेक्षा गरेको होइन, मात्रै केही हजार भए पनि उहाँको के गर्न सकिन्छ भन्ने सबैको त्यस्तै छ। र हजुर सर के भन्दै हुनुहुन्थ्यो?
सर सृष्टि तामाङजीले सृष्टिजीलाई यहाँ ल्याउनुभन्दा अगाडि, उहाँको घरमा पिकअप गर्नुभन्दा अगाडि 20 मिनट चिया खाँदै बसेको थिएँ। सृष्टिजीको कोठा भुइँतालोमा छ, भुइँतलामा, त्यहाँ पनि कोठा चाहिँ छैन, अक्सिजन आउने, त्यो पनि नाजुकै हो। तर योसँग तुलना गर्दाखेरि त्यो स्वर्ग हो, किनभने यहाँ चिसै चिसो छ। सृष्टिजीको कोठा चिसै चिसो चाहिँ छैन। सृष्टिजी बस्नुको कोठा पक्कै पनि एकदम होइन तुलनात्मक हिसाबले होइन, एकदमै के सुन्दर छ, सफा छ, चिसो केही छैन कि।
यसको तुलनामा
मैले अघि भने नि त्यो कोठा चाहिँ छैन तपाईँको हावा आउने, तैपनि यसको तुलनामा धेरै राम्रो छ। त्यहाँ घन्टौँ बस्नु सकियो होइन, सृष्टि भएर मात्रै होइन है, फेरि अर्को अर्थ लाग्ला। यहाँ त सकिन्न नि हामी जस्तो। अब बुवा त यहाँ त्यो जेलमै बस्नु भएको छ नि, जेल यस्तै त हुन्छ नि तपाईँ कस्टोडीमा राख्दाखेरि।
पक्कै पनि।
त्यसकारण बुवालाई बाहिर निकाल्नु हामीले पर्छ।
हजुर, हामी करिब करिब कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ। धनी सर, अब आज गजेन्द्र नेवाङ सर आउनु भएको छ, जो विशाल हृदयको धनी हुनुहुन्छ, सृष्टि तामाङ आउनु भएको छ, उहाँ त्यत्तिकै मनकारी हुनुहुन्छ र उहाँहरू स्वयंले त चाहेरै पनि के नै दिन सकिन्छ र हामी के नै दिन सक्छौँ र होइन, तर सक्ने जति चाहिँ हामीले दिँदै नै गर्दै आएको यहाँ सम्पूर्ण दर्शकहरूमा सर्वविदितै छ।
हजुर,
हो हो।
र आज चाहिँ उहाँहरू तपाईँको कोठासम्म आउनु भएको छ, तपाईँको लागि सहयोगको अपिल पनि गरिएको छ, के भन्नुहुन्छ हजुरले चाहिँ?
उहाँहरूलाई धेरै धन्यवाद, मेरो तर्फबाट मनभित्रबाट धेरै धन्यवाद भन्न चाहन्छु हजुर।
यहाँलाई पनि धेरै धन्यवाद। गजेन्द्र सर, तपाईँको सम्पर्क नम्बर चाहिँ छोडिजाउँ के अरे?
9851146552, 9851146552। र फेसबुकमा त गजेन्द्र राज नेम्बाङ छु, युट्युबमा पनि गजेन्द्र राज नेम्बाङ छु। त्यही हो। मिडिया हजुरहरूको समक्ष अहिले जो जति मेरो अगाडि हुनुहुन्छ मिडियाहरू, यो उहाँ मिडियाहरू चाहिँ मेरो एकदम क्लोजेस्ट सम्पर्कमा हुनुहुन्छ। उहाँहरूको आफ्नै त्यहाँ च्यानल नम्बरहरू राखिरहनुहुन्छ उहाँहरूको स्क्रिनमा, त्यहाँ फोन गर्नुभए पनि हुन्छ। किनभने those people I really love and respect this people and I mean यो मिडियालाई। सो केही फरक पर्नेवाला छैन।
यहाँहरू सबैजनालाई यहाँसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र फेरि पनि हामी धने सरमाथि हार्दिक संवेदना र भनिन्छ पृथ्वी गोलो छ, सबैको दिन एकपल्ट घुमेर आउँछ। आजको धनी भोलि गरिब बन्न पनि सक्छ र आजको गरिब भोलि धनी बन्न पनि सक्छ भन्ने भनाइ नै छ। पक्कै पनि धनीको पनि दिन किन नआउला, नामै धनी।
नामै धनी, फेरि धनवान।
यही आशा गर्दै यहाँहरू सबैजनालाई फेरि पनि धेरै धेरै धन्यवाद।
नमस्ते हजुर, धन्यवाद sir, thank you
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर।
so much for
हजुरहरू सबै सम्पूर्ण महानुभावहरू, हजुरहरूलाई सबैजनालाई
इन्द्रजी, अप्सराजी, बसन्तीजी, उहाँ हाम्रो सर, सबैलाई धन्यवाद। नमस्ते,
सबैजनालाई धन्यवाद।
हस्, thank you.
have a nice day.
हस्, ल।